हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ती कामिनी कन कनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारको गरमको भयले डराए, घुम्दा हो अभय थान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाए। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्करा रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरी देव चराचर। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। राधे राधे श्याम श्रीमन्नारायण सम्पूर्णमा प्रणाम। जय श्री कृष्ण, जय श्री राधे राधे राधे। अब श्रीमतभागवत महापुराणको चतुर्थ स्कन्धको अथैकत्रिंशो अध्याय भनेको 31औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। महेन्द्र उवाच। ततमुत्पन्नं विज्ञानम् आश्रयो धुना समाभाषितं स्मरणमाजन्यं बाह्यं विशिष्टतं प्रयोजनं गृहात् दीक्षितं ब्रह्मसत्रेणं सर्वभूतात्मनं मेधसा प्रचितं त्यसै बेलायां सिद्धभूतयं जाजले ताने जीर्तनं प्राणमनो वचोचोतं दृशो जितासनानं शान्तसमानं विनिग्रहान् परेश मलिनं ब्रह्माणि योजितात्मनं सुरासुरेणं दश्रीसं स्मरं नारद। तमागतं च होत्यातं पणे पत्यं पत्यानं विनयन्त च पूजति त्वं यथादेशं सुखसिनं सिनं ब्रुवन्। प्रचेत ऊचुः स्वागतं ते सुरसेद्यं ते दिष्टयानो दर्शनं गतः तवं चक्रकर्माणं ब्रह्मणं भयानं यथा रवे। यदादिष्टं भगवतं शिवेनादोच्चयज्ञानं ज्ञानं च तदं गृहेषु प्रसक्तानां प्रयासं च पितं प्रभु। तन्नं प्रदुन च प्रदोतयात्मात्मज्ञानं तत्त्वार्थं दर्शनं यजनं जनसं तरिष्यामो दुरस्तरं भवसागरं। मैत्रुवाचः। इति प्रचेता सम्पृष्टो भगवान् नारदो मुनि भगवतयुतं लोकम् आविष्टानं ब्रवीत निरुपमा। नारदवाच। तज्जन्मं तानि कर्माणि तदायुस्तन्मनोवच नृणामेनेऽहं विश्वात्मां सेवते हरीश्वरः। किं जन्म विर्चनं शौलकानं सावित्राया गीतये कर्मविदं त्रैपोतानं पुंसुपशिं विबुधायुषः। श्रुतेन तमसा वा किं वचोभिचित्तं वृत्तिभिः बुद्धयं वा किं निर्पुगणां बलेन्द्रियं रादशः। किं वा योगेनं साङ्ख्येनं न्यायशोधं ध्यायनं योरपि किं वा श्रेयोभिराचैवं न यत्र परप्रदो हरे। श्रेयसामपि सर्वेषामात्मा हवार्थिरहर्दत सर्वेषामपि भूतानां हरेरात्मनामात्मनं प्रिय। यथा तरुमूलं निषेचनेनं त्रियवन्ति तत्काचनं भुजोपशाखाः प्राणो पराराच्यं यथेन्द्रियाणां तथैव सर्वाहरणं युच्यते तेजसा। यथैव सूर्यप्रभावन्ति निम्बारं पुनश्च तस्मिन् प्रविशन्ति काले भूतानि भुवो तीरं जङ्गल जङ्गमानि तथा हरावेवं गुणं प्रभा। यत यतत् पदं जगत जगतात्मनं परं सकृतिभातं सवितो यथारं प्रभा। यथा सबो जागृतं सुप्तकशक्तो द्रव्यक्रिया ज्ञानं विदा भ्रमात् यथा। यथा नवयसं प्रथमं प्रकाशा भवन्ति भूपान भवन्तनुक्रमात् एवं परे ब्रह्मादिशक्तानमेशनं रजतसं सत्त्वमिति प्रवाह। तेनैकमात्मनामाशानं शेषानि देहिनां कालं प्रयाणां पुरुषं परेशं स्वतेजसां दोस्तगुणं प्रवाहारं आत्माचं भावेन व्रजामोचं मद। दयया सर्वभूतेषु सन्तुष्टया येन केन वा सर्वेन्द्रियोपाशान्त्यं च तुष्यात् सुं जनार्दनम्। अपहतं सकलालयचरणं शणामलासनं वितरो मेधि तत भावनोपहूत निजनं जनमासनं तनवशं यतानां सरते क्षेत्रवरं क्षरं सतां हि। न भजते कुमनिमिषिणानां च कुमनीषिणानां स यजमये धनात्मनं प्रियो रजक्यं श्रुतं धनुकुलकर्माणामर्दयं विदधेन्ति पापकिञ्चनेषु सतसुः। श्रियं मनुचरति तथतीर्थनं दीपमत्यानां विबुधानां एतत् पुणं न भजन्तीं निजव्रतानां ग्रन्थानां कथा सममोचनं यतस्तुतानं कृतम्। मैत्रेय उवाच। इति प्रचेता सचो राजन्नार्थानां भवत्पदवत्सवकथा श्रवणं श्वेतं ब्रह्मलोकं यः स्वभावभूतं भुवौ मुनि तेजस्वी तन्मुखं न्यासेषु लोकमलापहं हरे निर्चयं तस्मात् तत्पादं ध्यानयन्तं गतिं ययो। यतस्त्यं विविधं छत्रयर्चामां त्वं परिपृष्टवान् प्रचेतसां नारदस्यं संवादं हरिकीर्तनं। श्रीशुकवाच। ये समुत्थानपादो मानसमवेतानुवृत्तं वंशप्रियन्तं समावेतं विबोधं नृपसत्तमम्। यो नारदात्ममा विद्यानाम् अधिगम्यं पुनर्महिमं भूतं बीजवासं पुत्रेभ्य ऐश्वर्यं समगातपदम्। इमां तु कौसारं वीणोपवणयातां क्षेत्रं निसन्त्याजितं दासकतां थामं प्रभेदं भावतो श्रद्धा श्रोकलाकुलो मुनिर्द्वारं वृणचरणं हृदा हरे विद्रवाच। स्वयं मह्यमहायोगिनं भगवतः करुणात्मना दर्शितस्यं समं पारो यत्र किन्न नगो हरे। श्रीशुकवाच। इत्यानम्यं तमामत्रं विदुरो गजसाहम्यं स्वानं दिक्षुतं वैनं प्रययौ ज्ञातीनां निर्वृताशय। एतद्यं ऋणो याद्वाजनं राजा राज्ञाम् हर्षपेतात्मनामनाम् आयुर्धनं यशं स्वस्तिं गतिमैस्त्यं मार्नुपया। इति श्रीमद्भागवते महापुराणे श्रीमद्भागवते महापुराणे अष्टादश सहस्राणां संहितानां चतुर्थ स्कन्धं प्रचेतापोख्यानं नाम एकत्रिंशोऽध्याय। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमतभागवत महापुराणको चतुर्थ स्कन्धको अब अन्तिम अध्याय भनेको 31औं अध्यायमा पाठ पारायण सहेर कथामा प्रवेश गर्दैछु। अब आजबाट चतुर्थ स्कन्ध पनि समाप्त हुन्छ, भोलिबाट पञ्चम स्कन्ध सुरु हुनेछ। चतुर्थ स्कन्धको अन्तिम 31औं अध्यायमा मैत्रेयजीले के भन्नुहुन्छ भन्दाखेरि, मैत्रेयजीले भन्नुहुन्छ, हजारौँ दिव्य वर्ष बितिसकेपछि जब प्रचेताहरूमा दिव्य ज्ञानको उदय भयो अनि उनीहरूले बाबा भगवानको हजारौँ वर्ष राज्य गरिसकेपछि मेरो धाममा जानेछौ भन्ने वाक्य सम्झिहालेर तुरुन्तै आफ्नी पत्नी मारिसलाई छोराहरूको जिम्मामा सुम्पी सन्यास लिएर घरबाट निस्किहाल्नुभयो। पश्चिम दिशामा समुद्र तटमा पुगे, जहाँ उहिले जाजली नाम गरेका ऋषिले तपस्या गरेर सिद्धि प्राप्त गरेका थिए। त्यहाँ पुगिसकेपछि उनीहरूले ब्रह्मयज्ञ आत्मतत्त्वको विचारको अनुष्ठान गरे। यस ब्रह्म सहस्रको दीक्षा लिएपछि समस्त प्राणीमा एउटै आत्मा विराजमान छ भन्ने ज्ञान हुन्छ। उनीहरूले प्राण, मन, वाणी र बाह्य विषयमा आसक्त भएको दृष्टिलाई वशमा गराई आसनमा थिर गरेर राखिदिन्छन् अनि विषयदेखि निर्वृत्त भएको चित्तलाई निर्गुण निराकार ब्रह्ममा लीन गरी शरीरलाई सोझो राखेर बसे। यस्तो अवस्थामा उनीहरूले सुर असुर दुवैका वन्दनीय नारदजीलाई देख्नुभयो। नारदजीलाई आएको देख्नासाथ प्रचेताहरू उठेर प्रणाम गरेर आदरसँग विधिपूर्वक उनको पूजा गरे। जब नारदजी आरामसँग बस्नु भइसकेपछि प्रचेताहरूले भन्न थाले, नारदलाई भन्न लागे। प्रचेताहरूले के भने भने, हे देवर्षि, हामी हजुरको स्वागत गर्दछौँ। आज भाग्यले हजुरको दर्शन पायौँ। हे ब्राह्मण, ज्ञानको प्रकाशद्वारा समस्त प्राणीलाई अभय दिनको निम्ति हजुर सूर्य झैँ सबै लोकमा भ्रमण गर्नुहुन्छ। हे प्रभु, हे भगवान, भगवान शङ्कर र विष्णुको श्री विष्णु भगवानले हामीलाई जुन उपदेश दिनुभएको थियो त्यो गृहस्थीमा आसक्त रहनाले हामीले प्राय बिर्सिसकेका थियौँ। अथवा परमार्थ तत्त्वको साक्षात्कार गराउने त्यो आत्मज्ञान फेरि हाम्रो हृदयमा जागृत गरिदिनुहोस्, जसद्वारा कि हामी सजिलैसँग यो दुस्तर संसारबाट पार गर्न सकौँ। मैत्रेयजीले भन्नुहुन्छ, प्रचेताहरूले यस प्रकारसँग सोधिसकेपछि भगवान नारदले पृथ्वी पुण्यकृति श्रीहरिमा चित्त लगाएर ती राजाहरूलाई भन्न लाग्नुभयो। नारदले के भन्नुभयो भन्दाखेरि, नारदले भन्नुभयो, हे राजा हो, जसद्वारा सर्वात्मा सर्वेश्वर श्रीहरिको सेवन गरिन्छ, यस लोकमा मानिसहरूको त्यही जन्म, त्यही कर्म, त्यही आयु, त्यही मन र त्यही वाणीलाई सफल भन्नुपर्दछ। जसद्वारा आफ्नो स्वरूपको साक्षात्कार गराउने श्रीहरिलाई प्राप्त गर्न सकिन्न, त्यस्ता माताको गर्भबाट हुने सावित्र भनेको उपनयन संस्कारबाट हुने र याज्ञिक भनेको यज्ञमा दीक्षा लिनाले हुने, यी तीन प्रकारका जन्मले, वेदोक्त कर्मले, देवताहरूको जस्तो दीर्घ आयुले, शास्त्र ज्ञानले, तपसले तपले, वागले, चातुर्यले, नाना प्रकारका कुराको स्मरण राख्ने शक्ति हुनाले, तीव्र बुद्धिले, बलले, खुब धेरै इन्द्रिय भक्ति हुनाले, योगले, समस्ताको अभ्यासले, सन्यास एवं वेदा अध्ययनको तथा व्रत वैराग्य आदि गरिएका अरू अरू पनि अनेक प्रकारका कल्याण साधनले समेत पुरुषलाई केही लाभ छैन। समस्त कल्याणकारीहरूको आश्रय आत्मा नै हो। त्यस्तै सम्पूर्ण प्राणीहरूलाई आत्मज्ञान प्रदान गर्ने श्रीहरि नै सबैको प्रिय आत्मा हुनुहुन्छ। जसरी रुखको जरामा पानी हाल्दाखेरि त्यसका घना शाखा उपशाखा सबै पुष्ट हुन्छन्, त्यसै गरी भोजनद्वारा प्राणलाई तृप्त गर्नाले सबै इन्द्रियहरू सचेत हुन्छन्। त्यसै गरी श्री भगवानको आराधना गर्नाले सबै देवताको उपासना हुन जान्छ। जसरी वर्षाकालमा जल सूर्यको तापले उत्पन्न हुन्छ, फेरि ग्रीष्म ऋतुमा उनैको किरणमा प्रवेश गर्दछन्। जसरी समस्त चराचर प्राणी पृथ्वीबाट उत्पन्न भएर फेरि पृथ्वीमै मिल्दछन्, त्यस्तै गरी चेतना चेतनात्मक यो सम्पूर्ण प्रज्वल श्रीहरिबाटै उत्पन्न हुन्छ, उहाँमा लीन हुन्छ। यो दृश्य जगत उनै जगतमा जगदम्बा भगवानको स्वरूप हो। जसरी सूर्यको किरण सूर्यभन्दा भिन्नै छैन, त्यस्तै गरी यो जगत पनि भगवानदेखि भिन्न छैन। जसरी जागृत अवस्थामा इन्द्रियहरू क्रियाशील हुन्छन्, किन्तु सुसुप्ति उनको शक्ति लीन भए तापनि प्राण जागृत रहन्छ, त्यस्तै गरी यो जगत कहिले अर्थात् सृष्टिकालमा भगवानबाट प्रकट हुन्छ र प्रलयकालमा उहाँमा लीन हुन्छ। तर सुसुप्ति अवस्थाको प्राण झैँ उहाँ त प्रकाशसितै रहनुहुन्छ। भगवानमा द्रव्य, क्रिया र ज्ञान रूपी त्रिविध अहङ्कार कार्यको तथा यिनको निमित्त हुने भेद भ्रमको सत्ता छँदै छैन। हे राजा हो, जसरी बादल अन्धकार र प्रकाश आकाशबाट उत्पन्न हुन्छन्, त्यसैमा लीन हुन्छन्, तर आकाश भने यिनमा लिप्त हुँदैनन्। त्यस्तै गरी सत्व रज तमो गुणी शक्ति अर्थात् मायाको प्रवाह यो संसार कहिले परब्रह्मबाट उत्पन्न हुन्छ त कहिले उनैबाट लीन हुन्छन्। यही प्रकाशसँग यिनको प्रवाह चलिरहन्छ र यसबाट आकाशमा झैँ परमात्मा कुनै विकार हुँदैन। अत ब्रह्मादि समस्त लोकपालहरूका समेत अधीश्वर श्रीहरिलाई आफूदेखि अभिन्न सम्झेर भज, किनकि उहाँ नै समस्त देवधारीहरूका एकमात्र उपादान कारण प्रधान र जगतका नै निमित्त कारण काल उपादान कारण प्रधान र जगतका नियन्ता पुरुषोत्तम हुनुहुन्छ। आफ्नो काल शक्तिले उहाँले नै सत्व आदि गुणको प्रवाह रूप यस प्रपञ्चको संहार गरिदिनुहुन्छ। समस्त प्राणीमाथि दया गर्नाले जे जे भेटिन्छ त्यसैमा सन्तुष्ट रहनाले सबै इन्द्रियलाई विषयदेखि निर्वृत्त गराएर शान्त गराउने जनार्दन भगवान तुरन्तै प्रसन्न हुनुहुन्छ। सबै प्रकारका वासना दूर भएकोले जसको अन्तःकरण शुद्ध भएको छ त्यस त्यहाँ मनको हृदयमा निरन्तर बढिराखेको भगवानले तानिएर अविनाशी श्रीहरि आउनुहुन्छ र आफ्ना भक्तहरूको अधीनलाई चरितार्थ गरेर उहाँबाट हृदयकाल झैँ कहिले पनि सहनुहुन्न, सर्नुहुन्न र आफूलाई भगवानलाई समस्त सम्झने निर्धन पुरुष भगवानका परम प्रिय हुन्छन्, किनकि उहाँ परम रसज्ञ हुनुहुन्छ। ती अकिजनहरूको अनाश्रयमा अहैहोति भक्तिमा कतिको माधुर्य हुन्छ सो कुरा प्रभु राम्रै गरी बुझ्नुहुन्छ। आफ्नो शास्त्र ज्ञान धन कुल र कर्मको अहङ्कारमा सत्ता भएर निस्किन्छ। साधुको अपमान गर्ने कुबुद्धिहरूले गरेको पूजा प्रभु स्वीकार गर्नुहुन्न। हे भगवान, स्वयं परिपूर्ण हुनुहुन्छ भगवान। त्यसैले आफ्नो सेवामा रहने लक्ष्मी तथा उनको इच्छा गर्ने राजा देवताहरूको समेत केही वास्ता राख्नुहुन्न, तर आफ्ना भक्तहरूको त सदा अधीनमा रहनुहुन्छ। यस्ता भगवानलाई कुनै कृतज्ञ पुरुषले एक पलका निम्ति पनि कसरी छोड्न सक्लान् त? त्यसपछि मैत्रेयजीले भन्नुहुन्छ, हे विदुरजी, यस प्रकारसँग प्रचेताहरूलाई यस उपदेशको साथसाथै भगवानका पनि अनेक कथा सुनाएर नारदजी ब्रह्मलोकतिर लाग्नुभयो। ती प्रचेताहरू पनि नारदको मुखबाट निस्केका मानिसको मनलाई निर्मल गराउने भगवत चरित्र सुनेर भगवानको चमत्कार चरण कमलमै चिन्तन गर्न लाग्नुभयो र अन्त्यमा उहाँको परम पद प्राप्त हुनुभयो। हे विदुर, तिमीले मसित नारद र प्रचेताको भगवत कथा सम्बन्धी संवादको जुन विषय सोधेका थियौ त्यो मैले वर्णन गरेर सुनाइदिएँ। अब के सुन्नेको इच्छा छ भन भन्दाखेरि श्री सुखदेवजी भन्नुहुन्छ, हे राजन, यहाँसम्म त स्वयम्भू मनुका छोरा उत्तानपादको वंशको वर्णन भयो, अब प्रियव्रतको वंशको वर्णन गर्नुहोस्, त्यो पनि सुनौँ। यी राजा प्रियव्रत नारदजीबाट आत्मज्ञानको उपदेश पाइसकेपछि राज्यको भोग गरेका थिए र अन्त्यमा यो सम्पूर्ण पृथ्वीलाई आफ्ना छोराहरूमा बाँडेर उनी भगवानको परमधाम प्राप्त भएका थिए। हे मुनिवर, मैत्रेयजीद्वारा वर्णन गरिएको श्री भगवानको गुणानुवादले युक्त भएको यो चरित्र पवित्र कथा सुन्दा विदुरको हृदय भक्तिभावले परिपूर्ण हुन गयो। त्यसैले उनको आँखाबाट आँसुको धारा बग्न लागे। उनले आफ्नो हृदयमा भगवान चरणको स्मरण गरी आफ्नो मस्तक मैत्रेय मुनिको चरणमा राखिदिनुभयो। विदुरले भन्नुभयो, हे महायोगी, करुणामय हजुरले आज मलाई अज्ञान रूपी अन्धकारबाट पार लगाएर त्यहाँ पुर्याइदिनु भयो जहाँ अकिचन्न महापुरुषलाई प्राप्त हुने योग्यका श्रीहरि विराजमान हुनुहुन्छ। सुखदेवजीले भन्नुहुन्छ, यस प्रकारसँग शास्त्र शान्त चित्त भई विदुरले मैत्रेयजीलाई प्रणाम गरेर उहाँसित आज्ञा लिएर आफ्ना जाति बन्धुलाई भेट्ने इच्छाले हस्तिनापुरतिर लाग्नुभयो। हे राजन, हरिमा चित्त लागेका प्रचेताहरूको यो पवित्र कथा जसले सुन्नेछन् त्यसले दीर्घायु, धन र सुयश, मङ्गल, सद्गति र ऐश्वर्य पाउनेछ भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।